मूलपानी क्रिकेट मैदानमा भर्खरै मात्र नेपाल ए र स्कटल्यान्ड तथा अमेरिका बीचको अभ्यास सिरिज सम्पन्न भएको छ र नेपाल एले लगातार चौथो जित दर्ता गर्ने क्रममा आज पनि अमेरिकालाई निकै प्रतिस्पर्धात्मक खेलमा 7 रनको अन्तरले पराजित गर्यो। अन्त्यमा स्पिनर शेर मल्लले उत्कृष्ट डेथ ओभर बलिङ गरेपछि आज नेपालले जित हासिल गरेको र नेपालको जितमा सन्दीप जोराको शतक रह्यो। पहिलो इनिङमा जुन हिसाबको ब्याटिङ 265 रनको लक्ष्य दिएको थियो र जवाफी ब्याटिङमा उत्रिएको अमेरिकाका लागि केही सानो साझेदारी बने पनि अन्त्यमा श्यान जयसूर्य फिनिस गर्न भने सफल रहेनन्। नेपालका लागि स्पिनर शेर मल्ल, बसिर अहमद, पवन सराफले निकै राम्रो बलिङ गरे। साहब आलमको बलिङ पनि उत्तिकै राम्रो थियो र ओभरअल यो सिरिजमा नेपालीले आफ्नो टिमको डेप्थ, नेपाली क्रिकेटको डेप्थ कति राम्रो छ भन्ने देखाएको छ। प्रशिक्षक राजु बस्नेतले पनि बताएका थिए कि टिमले यसपटक ब्याटिङको साझेदारीमा धेरै महत्त्वपूर्ण काम गरेको थियो, जुन प्रेफरेन्स गरेको थियो त्यसमा सफल भएको छ र तीव्र गतिको बलिङमा त्यति सोचे जस्तो विकेट नआए पनि स्पिन बलरहरूले पुनः एकपटक प्रमाणित गरेका छन् कि स्कटल्यान्ड र अमेरिकालाई नेपालको सिनियर टिमले कहाँनिर चाहिँ दबाब दिन सक्छ भन्ने। र सिनियर टिमको कुरा गर्नुपर्दा भोलिदेखि नै लिग-२को सिरिज सुरु हुन गइरहेको छ र स्कटल्यान्ड र अमेरिकासँग नै नेपालले टियु क्रिकेट मैदानमा सिरिज खेल्दैछ। भोलि बिहान 9:30 बजेबाट सुरु हुनेछ र त्यस सिरिजका लागि पनि नेपाल एबाट इशान पाण्डेले सिनियर टिममा आफ्नो प्रमोसन गरिसकेका छन्। पछिल्लो सिरिजबाट नेपालले टिममा एउटा मात्र परिवर्तन गरेको छ, त्यो भनेको बसिर अहमदको ठाउँमा इशान पाण्डे टिममा आएका छन्। टप अर्डर हेर्छौँ भने निकै प्रतिस्पर्धा छ, कसले ओपन गर्छ भन्ने सायद अझै पनि निर्कुल भइसकेको छैन। विनोद भण्डारी, अर्जुन कुमाल, आसिफ शेख, त्यस्तै कुशल भुर्तेल पनि टिममा छन् भने त्यसपछि भीम सार्की, अब इशान पाण्डेको आगमनसँगै मध्यक्रममा पनि कस्तो रणनीति लिन्छ भन्ने नेपालले त्यो पक्का भइसकेको छैन। तीव्र गतिको बलिङमा हेर्छौँ भने सोमपाल कामी, करण केसी, नन्दन यादव प्रतिस्पर्धामा छन् र सँगसँगै गुलसन झाले जुन हिसाबको प्रदर्शन गरेका थिए पछिल्लो खेलमा, त्यो पनि हेर्न लायक हुनेछ कि टिमले कस्तो कम्बिनेसन लिनेछ भन्ने। र स्पिन बलिङमा हामीले सन्दीप लामिछानेको उत्कृष्ट फर्म देखिरहेका छौँ र नेपाल यदि केही हासिल गर्न चाहन्छ भने सन्दीप लामिछानेको उच्च प्रदर्शन आवश्यक हुन्छ र सँगसँगै ललित नारायण राजवंशीबाट पनि हामी विकेट एक्सपेक्ट गर्न सक्छौँ, किनकि हामीले यो प्रिपरेटरी सिरिजमा देखेका छौँ कि लेफ्ट आर्म स्पिनर विरुद्ध अमेरिका र स्कटल्यान्डको ब्याटरहरूको सङ्घर्ष र घरेलु सिरिज यो अन्तिम भएकाले लिग-२मा नेपालले यसपछि नेदरल्यान्ड्समा गएर नमिबिया नेदरल्यान्ड्स र त्यसपछि ओमानमा गएर क्यानाडा ओमानसँग सिरिज खेल्नेछ र यो अहिलेको स्थिति हेर्दा नेपाललाई शीर्ष 6मा पर्नलाई यो सिरिजमा कम्तीमा पनि 3 जित निकाल्नै पर्ने अवस्था छ, किनकि अवे ग्राउन्डमा गएर त्यसअनुसारको नतिजा अपेक्षा गर्न पनि गाह्रो हुन्छ। हामीले 12 खेल खेल्न बाँकी छ र भोलि स्कटल्यान्डबाट हाम्रो यो घर अन्तिम 4 खेलहरू सुरु हुँदैछन् 9:30 बजे टियु क्रिकेट मैदानमा र दर्शकहरूको मागलाई ध्यानमा राख्दै क्यानले टिकट मूल्य पनि समायोजन गरेको छ, 200 रुपियाँ टिकट राखिएको छ। तपाईँहरू बिहानदेखि नै नेपाली क्रिकेटको समर्थनमा जुन हिसाबले नेपाल एको सिरिजमा यो मूलपानी मैदानमा हामीले दर्शकको उपस्थिति देख्यौँ, अपेक्षा गरिएको छ कि भोलि नेपालको सिनियर टिमको गेममा पनि त्यही अनुसारको उपस्थिति हुनेछ र रोहित पौडेलको कप्तानीमा स्टुअर्ट लको प्रशिक्षणमा नेपाली टिमले यो लिग-२को अन्तिम सिरिज खेल्दैछ घरेलु मैदानमा अमेरिका र स्कटल्यान्डसँग। स्कटल्यान्डसँग नेपालले पहिलो खेल खेल्दैछ भोलि, त्यसपछि शनिबार हुनेछ नेपालको दोस्रो खेल अमेरिका विरुद्ध र त्यसअघि स्कटल्यान्ड र अमेरिका पनि बिचमा बिहिबार खेल्ने नै छन्। भोलिको खेलमा प्लेइङ 11 कस्तो हुन्छ भन्ने एकदमै उत्सुक छु। इशान पाण्डेले डेब्यू पाउँछन् वा अन्य पुरानो टिमलाई नै निरन्तरता दिइन्छ त्यो भने हेर्न बाँकी छ। भोलि 9:30 बजे पुनः पनि हामी टसको अपडेट लिएर तपाईँसँग टियु मैदानमा जोडिनेछौँ। अहिले भने यो नेपाल एको लगातार चौथो जितसहित मूलपानी मैदानबाट बिदा चाहन्छौँ।
Extreme Energy Drink.